यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, आगो बाल्न सकेको छ कि छैन, हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको धमाका कस्तो हुँदैछ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी आज तिहारको दिनमा दुईवटा धमाकेदार नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्। चलचित्र वरिष्ठ बलराम र सोल्टिनी, यी दुईवटै चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कति कलेक्सन गर्लान् त। एकतर्फ दयाहाङ राई अनि विजय बराल सिङ्गल सिङ्गल भिड्नका लागि तयार भएर बसेका छन् भने अर्कोतर्फ सोल्टिनी यानि प्रकाश सपुत सिङ्गल सिङ्गल भिड्छु सबैसँग भनेर खुट्टा उचालेर बसेका छन्। भनेपछि अब यो भिडन्तमा कसले बाजी मार्ला, यो धमाका भिडन्तमा कसले बाजी मार्ला, को होला असली सिकन्दर, कसको धमाका कति, कसको एडभान्स बुकिङ कति, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै तीनवटा चलचित्रको भिडन्त जेरी अन टप, वरिष्ठ बलराम र सोल्टिनी, यी तीनवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्ला, को होला असली सिकन्दर, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपले यति बेला बक्स अफिस हल्लाएको छ। अनमोल केसीको धमाका देखेर धमाकाको पनि सातो गएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले 5 दिनमा 3 करोड 42 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर अफिसियल रूपमै जानकारी आएको छ। भनेपछि हिजोको दिनमा पनि चलचित्रले लगभग लगभग 70-80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज तिहारको दिनमा धमाका हुन्छ कि हुँदैन, एडभान्स बुकिङको भिडियो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। धमाका कस्तो हुँदैछ हेरौँ त। धमाका आगो छ कि छैन, पटाका छ कि छैन, पटाका जेरी अन टप। ए आमा, भक्तपुरबाट फिल्मलाई फालिएछ किन हौ? छाया सेन्टर मात्रै छ, धेरै चाहिँ प्रतिस्पर्धा भएर त होइन, आखिर के भइरहेको छ हाम्रो नेपालमा यो सब? ल हेर्नुहोस् है, ल हेर्नुहोस् कस्तो हुँदैछ धमाका। सिटी स्क्वायरतिर पनि अब बिहान बिहानै त अब के हुन्थ्यो र, मान्छेहरू टिका नलाइकन फिल्म हेर्दैनन् होइन। अहिले त अब अकुपेन्सी अलिकति कमजोरी देखिन्छ, बुकिङ अलिकति कमजोरी देखिन्छ, तर पनि आत्तिनु पर्दैन। दिउँसो आएसँगै चलचित्रले पक्का पनि धमाका मचाउँछ है। अहिले बिहानमा चाहिँ त्यति बबाल छैन, सबैजना टिका लगाउनु व्यस्त हुन्छन्, त्यहीमाथि पनि टिका अब अलिकति ढिलो छ है। ल हेर्नुहोस्, लबी मलतिर अलिकति बबाल छ कि? उडी बाबा, लबी मलमा त डेन्जरै रहेछ यार। आमामामा, बिहान 7 बजे नि मान्छेहरू हेर्न गएछ, तयारी गरे रहेछ नि लबी मलमा त बबाल रहेछ त नि। धमाका हो यार, आगो हो, धमाका हो, पटाका हो भन्दा फरक नपर्ला है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब भ्यालीभन्दा बाहिर कस्तो छ हेरौँ न। भ्यालीभन्दा बाहिर सोच अलिकति कम भएकै हो, किन भन्दा आज प्रतिस्पर्धा धेरै छ होइन। बुटोलतिर कस्तो छ हेरौँ। बुटोलतिर दुईवटा सोच रहेछ है। दुईवटा सोचमा पनि अब ठिकै ठिकै बुकिङ देखिएको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? जेरी अन टपको धमाका, जेरी अन टप। ल हेर्नुहोस्, ल हेर्नुहोस्। नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाटमा दुईवटा रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोड, बिर्तामोड, ल हेर्नुहोस्, दुईवटा रहेछ बिर्तामोडमा होइन। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा ल हेर्नुहोस्। इटहरीमा हेरौँ, इटहरीमा ल हेर्नुहोस्। वीरगञ्जमा कस्तो छ? वीरगञ्जमा नि अब एउटा त रहेछ होइन, अलिअलि यसो देखिएको छ होइन, फाट्टे फुट्टे। पोखरातिर धमाका होला है फिल्मको, पोखरामा त धमाकै छ कि, आगै छ कि पोखरामा त, खाली खाली नै रहेछ। अब आज मैले भनिहालेँ तिहारको दिनमा सबैजना टिका सिका लाउँछन्, दिउँसो बेलुकामा बबाल हुन्छ क्या अहिले भन्दा पनि। त्यसै गरी अब हामी चर्चा गर्न चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा। वरिष्ठ बलराम आजबाट हलमा लागिसकेको छ। धमाका कस्तो भइरहेको छ, साँच्चै नै आज दयाहाङ राई अनि विजय बरालले आगो बाल्न सक्लान्, बक्स अफिस हल्लाउन सक्लान् भनेर यो चाहिँ सबैजनाको मनमा लागेको प्रश्न हो। कस्तो छ त एडभान्स बुकिङ, तपाईँ र म मिलेर हेरौँ है त।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, वरिष्ठ बलराम। ल हेर्नुहोस् त, आमामामामामामामा कडा होला जस्तो छ है, कडा भनेको अलिअलि खाली खाली देखेको छ है। सिटी स्क्वायरमा हेरौँ हामी कस्तो छ, हल्का फुल्का देखियो है सिटी स्क्वायरमा। ओइ ए आमा, दयाहाङ राई अनि विजय बरालले आगो बाल्छन् जस्तो छ यार। ए आमा, के हो यस्तो? तिहारको दिनमा पनि यस्तो बबाल बुकिङ, यो त डेन्जरै हो, धासु हो, धमाका हो यार। ल हेर्नुहोस् त, ए आमा, हेट डेन्जर रहेछ त बुकिङ त यार, खतरनाक देखियो त यार। हट मार्रा हान्छ यो फिल्मले यार। गीत पनि त्यस्तै छ न्याउली बनाइमा होइन। अब गीतले गर्दा पनि यो फिल्मको क्रेज अलिकति बढी भयो के, आगो बाल्ला जस्तो छ यार। ल हेर्नुहोस् है, त्यसै गरी हामी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर कस्तो छ। नेपालगञ्ज, नेपालगञ्ज, नारायणघाट, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोड, बिर्तामोडमा नि अब अलिअलि यसो थोरै थोरै देखिएको छ है। तर यो फिल्मले जस अब वडा पाउँद बवाल आयो भने चाहिँ यसले मारेर हान्छ यार यो फिल्मले यार। क्रेज चाहिँ छुट्टै देखिएको छ कि हो, सो चाहिँ अलिकति कम छ होइन, अब प्रतिस्पर्धा त्यस्तै छ, तर पनि वडा पाउँद बवाल आउला जस्तो छ यो फिल्मको है, धमाका होला जस्तो छ यार। ल हेर्नु त, दमौलीको हेरौँ, वरिष्ठ बलराम। ल हेर्नुहोस्, वीरगञ्ज, ल हेर्नुहोस्, पोखरा, ल हेर्नुहोस्। ल हेर्नुहोस्, आज तिहारको दिनमा चलचित्रको अवस्था अब ठिकै ठिकै देखिएको छ होइन, एकदमै बवाल पनि होइन, एकदमै नराम्रो पनि होइन, र यतिको बुकिङलाई हामीले नराम्रो भन्न पनि मिल्दैन है। भनेपछि फिल्मले हल्का फुल्का फाड्ने सङ्केत चाहिँ देखिएको छ। लगभग लगभग 30-40 लाखसम्मको कलेक्सन आज पहिलो दिनमा गर्छ होला। अब यदि कन्टेन्ट बवाल छ भने भोलिदेखि आगो बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र सोल्टिनीको एडभान्स बुकिङ कस्तो छ त? साँच्चै नै होइन, यसपालि प्रकाश सपुत मैदानमा आएका छन्, कस्तो धमाका हुँदैछ त, आगो बल्न सक्ला कि नसक्ला त, त्यसका लागि मैले तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, कस्तो छ त होइन सोल्टिनीको होइन, यसपालि कस्तो धमाका गर्ला नि त प्रकाश सपुतले। ल हेरौँ त, सोच त भयङ्कर कम छ है, र बुकिङ पनि वरिष्ठ बलरामको भन्दा भयङ्कर कम छ, तर पनि यो फिल्म पनि मार्रा हान्ने फिल्म हो कि मार्रा। तिहारको बेलामा यसले आँधी तुफान लिएर आउने फिल्म हो। ल हेर्नुहोस्, कडकनाथ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, भिडन्त पुरै कडकनाथ हुँदैछ कि, किन भन्दा अब एउटा फिल्म होइन, दुईवटा होइन, यहाँ अब नेपाली फिल्म यति धेरै छन्, यो भिडन्तमा अब सोल्टिनीले पनि यतिको सो पाएको छ, अब ठिकै भन्नुपर्छ यसलाई होइन, अब किन गर्न सकिन्छ र होइन। बुटोलतिर हेरौँ कस्तो छ, बुटोलतिर धमाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी नेपालगञ्ज हेरौँ, नेपालगञ्जमा कस्तो छ, नेपालगञ्ज, नेपालगञ्जे, ल हेर्नुहोस् है। त्यसै गरी बिर्तामोड, बिर्तामोड, ल हेर्नुहोस्। त्यसै गरी दमौली, इटहरी, वीरगञ्ज, पोखरा, ल हेर्नुहोस्, यस्तो छ अवस्था। अब यो फिल्मले आज रिलिजको पहिलो दिनमा एकदमै बवाल गर्छ भनेर छाती पिट्ने अवस्था त छैन होइन, तर पनि लगभग 15-20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।